सबैलाई नमस्ते।
यो चाहिँ मोमोको पैसा हो।
सबैले मिलेर मोमो बनाउने प्लान भइरहेको थियो। वाउ, सबैजनाले काम गरिरहेको छौँ हामी चाहिँ यहाँ। काम गर्नुपर्दा त रुन आउँछ। म चाहिँ यता किमा बनाउनेतिर लागेँ। अब चाहिँ हामी सबैजनाले मिलेर मोमो बनाउनुतिर लाग्यौँ। एकजनाले तेल लाउँदैछिन्, हाम्रो निरुता बहिनीले तेल लाउँदैछिन् मोमो भाँडामा, र अर्कीले चाहिँ मैले पहिल्यै मुछिसकेको यो पिठो चाहिँ, अनि उनले चाहिँ एकदमै मारिरहेछिन्। अनि हामी चाहिँ धना बहिनी यहाँ छिन्, हाई भनिरहेछिन्, हाई। अब चाहिँ हामीले बहिनीले बेलिरहेछिन्, अनि अरू चाहिँ दुईजनाले चाहिँ गोलो पार्दैछन्। मैले चाहिँ यहाँ चाहिँ सेप गराइरहेको छु, मोमोको सेप। कस्तो लाग्यो हजुरले पनि कमेन्ट गरिदिनु होला। वाउ, मलाई त राम्रो लागेछ है। ओके, हाम्रो चाहिँ यो मोमो रेडी भयो। यो बसाल्ने बेला भयो। यति बेला चाहिँ मलाई एकदमै दुःख दिइरहेको थियो यो भाँडा, अर्को किन्ने बेला भइरहेछ भाँडा पनि। यहाँ चाहिँ ला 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 ला। आज लेबर डेको दिन पनि काम गरिराख्नु भएको हाम्रो आन्टी अङ्कल, उहाँलाई चाहिँ मैले मोमोहरू दिएँ। अनि हाम्रो बहिनी बसेकी थिइन् उहाँ, अनि आन्टीलाई दिएँ। यस्तो घाममा पनि हावा बेसरी आएको थियो यो दिन चाहिँ। अङ्कललाई पनि माथि नै दिएँ, तल आउनु भनेको चाहिँ तल चाहिँ आउँदैन, माथि नै दिनुहोस् भन्नुभयो। त्यसपछि चाहिँ हामीले चाख्नतिर लाग्यौँ। अनि के भुले जस्तो लाग्यो भन्दाखेरि चाहिँ कोक चाहिँ ल्याउनै बिर्सेको। त्यसपछि चाहिँ हाम्रो बहिनीहरू गएर कोक लिएर आए। र यति बेला चाहिँ एकदमै हावा लागेको रहेछ, बहिनीहरू चाहिँ पत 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 भागिरहेछन्। बचाऊ भन्दै भागिरहेको छन्। ओए। अब यति सबै काम भ्याएपछि त अब बसेर खानै पर्यो हामीले। सबैजना मिलेर चाहिँ यसरी चेस गरेर खायौँ, कोक खायौँ, मोमो खायौँ। त्यसपछि पेट त ठुलो भएर चेस। ओके, then त्यसपछि चाहिँ हामी यस्तै पोज गर्दै फोटो खिच्यौँ। घरको साइडमा यस्तो राम्रो भ्यू आएको थियो। सो हामी चारजना मिलेर फोटो खिच्यौँ। Okay, bye bye, see you soon.